Hello everyone, today I am going to solve the some past questions of IOM and KU of Introduction to Biology. So let's start from question number 1. So question number 1 मा भनेको छ the study of nuclear cytology is called. So यसमा हेर्नुपर्दा न्युक्लियर भनेपछि न्युक्लियस भइहाल्यो, साइटो भनेपछि सेल भइहाल्यो, लोजी भनेपछि स्टडी भयो। यसको मिनिङ के हुने भयो त? Study of nucleus of a cell, जसलाई हामीले कार्योलोजी भन्छौँ। So option C is the correct answer. त्यसै गरी सेल डिभिजनमा हामीले अर्को कार्योकाइनेसिस भन्ने वर्ड्स हामीले सुन्छौँ। सो कार्योकाइनेसिसको मिनिङ चाहिँ के हो भनेपछि कार्य भनेपछि न्युक्लियस अफ सेल, काइनेसिस भनेपछि division. So it is the division of nucleus of a cell भन्नुभयो। त्यसै गरी अप्सन नम्बर एमा भनेको छ सेरोलोजी। सेरोलोजी भनेको चाहिँ study of serum of blood, ब्लडको सेरमको बारेमा स्टडी गर्नुलाई हामीले सेरोलोजी भनिन्छ। त्यसै गरेर सेरमको कुरा गर्दाखेरि ब्लडसँग हुन्छ यो। सो सिम्पली ब्लड भनेपछि के हो भनेपछि ब्लड दुईवटा कुरा मिलेर बनेको हुन्छ, एउटा ब्लड सेल्स, यसलाई ब्लड कर्पोस्कल्स पनि भन्ने गर्छ, प्लस के त ब्लड प्लाज्मा, यी दुईटा मिलेर ब्लड बन्ने गर्छ। र ब्लड सेलमा आरबिसी, यसलाई रेड ब्लड कर्पोस्कल्स र रेड ब्लड सेल्स, त्यसै गरी डब्लुबिसी व्हाइट ब्लड सेल्स र व्हाइट ब्लड कर्पोस्कल्स, त्यसै गरी प्लेटलेट्स बन्ने गर्छ। त्यसै गरेर ब्लड प्लाज्मामा चाहिँ सेरम प्लस क्लटिङ फ्याक्टर पर्छ, क्लटिङ फ्याक्टर्स। सो अब हामीले ब्लड प्लाज्माबाट सेरम निकाल्नु पर्दाखेरि सो निकाल्दाखेरि के हुन्छ त? सेरम इक्वल टु के हुने भयो त? होल ब्लड प्लाज्माबाट क्लटिङ फ्याक्टरलाई हटाइदियो भनेपछि त्यहाँबाट के आउने हो त? सेरम आउने हो। क्लटिङ फ्याक्टरको एउटा इक्जाम्पल भनेपछि फाइब्रिनोजिन हुन्छ र फाइब्रिनोजिन is produce by भनेपछि चाहिँ लिभर हो। र क्लटिङ फ्याक्टर भनेको चाहिँ ब्लड प्लाज्मा अरू ब्लडलाई चाहिँ जमाउने काम गर्ने गर्छ। त्यसै गरेर अप्सन नम्बर बीमा जाउँ। अप्सन नम्बर बीमा इम्ब्रियोलोजी भनेको छ। सो सिम्पली इम्ब्रियोलोजी भनेको चाहिँ study of formation, growth and development of an embryo हुन्छ। त्यसै गरी सिम्पली इम्ब्रियो भनेपछि चाहिँ के हो त? Fusion of male and female gamete हुन्छ, जाइगोट बन्छ। जाइगोट बनिसकेपछि के भन्ने हो त? इम्ब्रियो भन्ने हो। सो इम्ब्रियो भनेको चाहिँ जाइगोट बनिसकेपछिको अप टु 9 विक्ससम्मको टाइम पिरियडलाई चाहिँ इम्ब्रियो भन्ने छ। त्यसै इम्ब्रियो पछि फिटस भन्ने गर्छ। फिटस भनेको चाहिँ 9 विकदेखि 9 मन्थसम्मको टाइम पिरियडलाई चाहिँ फिटस भन्ने। र 9 मन्थ्स भएपछि बेबी जन्मिने हो, जसलाई चाहिँ न्यु बोर्न बेबी भन्ने गर्छ। न्यु बोर्न बेबी भनेको चाहिँ कति हो त? At the time of birth जन्मिसकेपछि up to कति 1 मन्थसम्मको टाइम पिरियडलाई चाहिँ न्यु बोर्न बेबी भन्ने हो। त्यसपछि इन्फ्यान्ट भनिन्छ। इन्फ्यान्ट भनेको चाहिँ 1 मन्थदेखि 1 इयरसम्मको टाइम पिरियडमा भएको न्यु बोर्न बेबीलाई चाहिँ इन्फ्यान्ट भनिन्छ। त्यसपछि चाइल्ड भनिन्छ। सिम्पली चाइल्ड भनेको चाहिँ यदि 1 इयरभन्दा बढी भएको इन्फ्यान्ट छ भनेपछि त्यसलाई चाइल्ड भन्ने हो। So greater than 1 year infant is called child भन्नुभयो। यसलाई सम्झिने तरिका @EFNIC, ई पछि एफ आउँछ, त्यसपछि एनआइसी ब्याङ्क सम्झिने। सो यसरी सम्झे पनि भयो, नत्र आफै पनि सम्झिन सकियो। त्यसै गरेर अप्सन नम्बर डीमा भनेको छ फिजियोलोजी। फिजियोलोजी भनेको चाहिँ study of functional mechanisms of different organs of body, बडीको अर्गन्सको फङ्सनल मेकानिजमको बारेमा स्टडी गर्नेलाई फिजियोलोजी भनिन्छ। So let's move into next question, that is question number 2. Gerontology is the study of भनेको छ, is the study of aging. Aging भनेको चाहिँ ओल्ड एज पनि भन्न सकियो।
त्यसै गरेर यसमा के भनेको छ भने चाहिँ अप्सन नम्बर एमा रिजेनेरेसन भनेको छ। रिजेनेरेसन भनेको चाहिँ it's the method of asexual reproduction. Asexual reproduction, asexual reproduction method हो अफ कसको? एनिमल्स। एनिमल्समा देखिन्छ यो, जसमा के हुन्छ त? In which cut or lost part, cut or lost part of body develop into new individuals. नयाँ इन्डिभिजुअलको रूपमा डेभलप हुने गर्छ कट भएको, लस्ट भएको पार्ट्स बडीको। So regeneration method of asexual reproduction कसले कसले सो गर्छ भनेपछि इक्जाम्पलमा हाइड्राले सो गर्छ, जेलीफिसले पनि गर्छ, टेपवर्मले गर्छ, त्यसै गरेर अक्टोपसले गर्छ, स्टारफिसले गर्छ and the lizard also, lizard it's see. So these are the animals which undergo the regeneration method of asexual reproduction. So option number C मा हेर्दाखेरि डेथ भनेको छ। डेथको बारेमा स्टडी गर्नेलाई, स्टडी अफ डेथलाई चाहिँ हामीले थानाटोलोजी भनिन्छ। त्यसै गरी डेथ भनेको सिम्पली के हो भनेपछि it's the permanent and the irreversible stop हुनु, स्टपेज, जसलाई सिसेसन पनि भनिन्छ, अफ कसको? All vital functions of body, all vital functions of organs of body, organs of body, बडीको अर्गन्सको अल भाइटल फङ्सन्सको इरिभर्सिबली र पर्मानेन्टली स्टप हुनुलाई चाहिँ डेथ भन्ने हो। सो अल भाइटल फङ्सनमा स्पेसली रेस्पिरेटरी सिस्टमको रेस्पिरेसन भएन र कार्डियोभास्कुलर सिस्टमको हार्टले काम गरेन भनेपछि यसलाई चाहिँ क्लिनिकल डेथ भनिन्छ, क्लिनिकल डेथ। त्यस्तै गरी अर्को हुन्छ नर्भस सिस्टम, जसले ब्रेनले काम गर्न पनि छोड्यो भने त्यसलाई बायोलोजिकल डेथ भनिन्छ, बायोलोजिकल डेथ। त्यसै गरेर त्यसपछि हुन्छ मोलिकुलर डेथ भन्ने गर्छ, molecular death. So molecular death भनेको चाहिँ सेल्सहरूले र टिस्युहरूले पनि के गर्छ, stops working or stops functioning. Cell र टिस्युले पनि काम गर्न छोड्यो भनेपछि त्यसलाई मोलिकुलर लेभलको डेथ भनिन्छ। सो अप्सन नम्बर डीमा जानु पर्दाखेरि ग्रोथ भन्छ। ग्रोथको बारेमा स्टडी गर्नेलाई चाहिँ अक्जानोलोजी भनिन्छ, अक्जानोलोजी। सो ग्रोथ भनिसकेपछि ग्रोथको डेफिनेसन युनिसेलुलरको लागि फरक हुन्छ, मल्टिसेलुलरको लागि फरक हुन्छ। सो युनिसेलुलरको लागि के हुन्छ भनेपछि युनिसेलुलर अर्गनिजमको लागि ग्रोथ भनेको चाहिँ increase in mass and the size of a cell. Unicellular भनेपछि युनि भनेपछि सिङ्गल सेल हो। सो त्यही सिङ्गल सेलको मास र साइजमा इन्क्रिज हुन्छ भने त्यसलाई ग्रोथ भनिन्छ युनिसेलुलर अर्गनिजम्सको केसमा। तर मल्टिसेलुलर अर्गनिजम्सको केसमा ग्रोथ भनेको चाहिँ डिफ्रेन्ट हो। के हो भनेपछि increase in number of cells हो, सेल्सहरूको नम्बर इन्क्रिज हुने, त्यो माइटोसिस सेल डिभिजनबाट सेलहरूको नम्बर इन्क्रिज हुन्छ। सेलको नम्बर इन्क्रिज भइसकेपछि सेलहरू मिलेर टिस्यु, टिस्यु टिस्यु मिलेर अर्गन सिस्टमको फर्मेसन हुन्छ। So that is the definition of the growth in the case of multicellular organisms. त्यसै गरेर अप्सन नम्बर एमा भनेको छ रिजेनेरेसन। यो एनिमल्समा भए जस्तै प्लान्ट्समा पनि हुन्छ। सो प्लान्ट्समा चाहिँ के हुन्छ भनेपछि फ्रेगमेन्टेसन हुने गर्छ। सो फ्रेगमेन्टेसन, सिम्पली फ्रेगमेन्टेसन भनेको के हो त? It's the method of asexual reproduction, method of asexual reproduction हो अफ कसको? प्लान्ट्सको हो। इन which जसमा के हुन्छ त, यसमा कट एन्ड लस पार्ट हुँदैन, फ्रेगमेन्टेसन भनेपछि फ्रेगमेन्टेड पार्ट हुन्छ, fragmented parts of body develop into new individuals or new plant भन्नुभयो, जसलाई चाहिँ हामीले के भन्ने हो त? फ्रेगमेन्टेसन भन्ने। र फ्रेगमेन्टेसन मेथडबाट सेक्सुअल रिप्रोडक्सन गर्ने प्लान्ट्सहरूमा चाहिँ BGA, blue green algae, cyanobacteria पनि भनिन्छ। त्यसै गरेर algae, fungi and the Bryophyta or bryophytes. Let's say they are the some examples of the plants which undergo the fragmentation method of asexual reproduction. त्यसै गरेर रिजेनरेसन मेथडबाट यदि बडीको अर्गनाइजेसन हुन्छ भनेपछि त्यसलाई चाहिँ मोर्फाल्याक्सिस भन्ने गर्छ। सो मोर्फाल्याक्सिस रिजेनरेसनमा कन्फ्युजन हुने। मोर्फाल्याक्सिस भनेको चाहिँ it the reorganization of bodies parts or organs, bodies parts, reorganization of body, simply reorganization of body through regeneration process. Regeneration process को थ्रुबाट यदि रिअर्गनाइजेसन हुन्छ बडीको, बडी पार्ट्सको बडीमा रिअर्गनाइजेसन हुन्छ भनेपछि त्यसलाई सिम्पली के भन्नुपर्छ? मोर्फोल्याक्सिस भन्ने। So let's move into question number 3. The study of plants related to the chemistry is called भनेको छ। सो प्लान्ट्स भनेपछि प्लान्ट्सको स्टडी गर्नेलाई के भनिन्छ? फाइटोलोजी भनिन्छ र बोटनी पनि भन्नु पाइयो। तर बढी युज हुने भनेको चाहिँ प्लान्ट्समा फाइटो हुन्छ। सो फाइटो भन्ने टर्म्स यहाँ अप्सन नम्बर डीमा देखिन सकिन्छ। रिलेटेड टु केमिस्ट्री भनेपछि phytochemistry. So option D is the correct answer. त्यसै अप्सन नम्बर एमा भनेको छ टेरिडोलोजी। टेरिडोलोजी भनेको चाहिँ स्टडी अफ टेरिडोफाइट्स हो, टेरिडोफाइट्स। त्यसपछि यो टेरिडोफाइट्स भन्ने टर्म चाहिँ कसले दिएको त? Term given by Ernst Haeckel, Ernst Haeckel भन्नुभयो। त्यसै गरेर अप्सन नम्बर बीमा भनेको छ सेरिकल्चर। सेरिकल्चर भनेको सिम्पली के हो त? सिल्कवर्मको कल्टिभेसन गर्नु, रियरिङ गर्नु अथवा फार्मिङ गर्नु। Simply rearing of silk worms. For के को लागि त? Commercial extraction of silk threads. Silk thread निकाल्न पाइन्छ नि त, त्यही भएर सिल्क थ्रेड्स भनेको। सिल्क थ्रेडलाई कमर्सियली एक्सट्र्याक्सन गर्नको लागि सिल्क वर्म्सको रियरिङ गर्ने अथवा फार्मिङ गर्ने अथवा कल्टिभेसन गर्ने, त्यसलाई चाहिँ सेरिकल्चर भनिन्छ। त्यसै गरेर बायोकेमिस्ट्री भनेको छ। बायो भनेपछि लिभिङ अर्गनिजम्स, केमिस्ट्री भनेपछि केमिकल्सको कुरा आयो। सो लिभिङ अर्गनिजम्सको chemicals or chemistry of living organism, simply chemistry of living organisms is called biochemistry भन्नुभयो। त्यस्तै गरेर let's move into question number 4. Ophiology is the study of. Ophiology भनेपछि चाहिँ स्नेक भन्नुपर्छ। सो स्टडी अफ स्नेक यो भइहाल्यो। ओफियोलोजीलाई चाहिँ स्नेकको बारेमा स्टडी गर्नेलाई चाहिँ के भन्ने भनिन्छ? सर्प। स्नेक भने सर्प हो, यहीबाट नि के भन्छ? सर्पेटोलोजी। सर्पेटोलोजी भनेको नि स्नेकको बारेमा नै स्टडी गर्नु हो। सिम्पली स्नेकको बारेमा स्टडी गर्नु भनेको चाहिँ ओफियोलोजी पनि भनिन्छ र सर्पेटोलोजी पनि भनिन्छ। त्यसै गरेर सौरोलोजी भनेको चाहिँ लिजार्डको बारेमा स्टडी गर्ने हो। Study of lizard is called saurology. त्यसै गरेर फ्रगको बारेमा स्टडी गर्नेलाई चाहिँ बाट्राकोलोजी भनिन्छ। त्यसै गरेर अर्को छ फिसको बारेमा स्टडी गर्नेलाई चाहिँ स्टायोलोजी भन्ने गर्छ, स्टायोलोजी भनेर भनिन्छ। त्यसै गरेर अर्को हुन्छ हर्पेटोलोजी। सो हर्पेटोलोजी भनेको चाहिँ सिम्पली के हो त? Study of amphibia and reptiles. Amphibia र रेप्टाइल्सको बारेमा स्टडी गर्नलाई चाहिँ हर्पेटोलोजी भनिन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 5 मा जाउँ। The process by which all cell हो यहाँ, all cell organelles are separated from cell. सेलबाट sale अर्गानिललाई separate गर्ने भनेको चाहिँ कुन प्रोसेस भनिन्छ भने चाहिँ त्यसलाई चाहिँ फ्र्याक्सनेसन भनिन्छ। यसलाई चाहिँ फ्र्याक्सनेसन भन्ने हो, जसलाई सेल फ्र्याक्सनेसन पनि भनिन्छ। सेल फ्र्याक्सनेसन पनि भनिन्छ एकै ठाउँमा सेल फ्र्याक्सनेसन। यसलाई सेन्ट्रिफुगेसन पनि भनिन्छ, सेन्ट्रिफ्युगेसन सेलबाट सेल अर्गानिललाई सेपरेट गर्ने प्रोसेस हो। भनेपछि के को लागि युज हुन्छ त? To study the cell organelle. Cell अर्गानिललाई separate गर्ने भएपछि त सेल अर्गानिलिजको बारेमा स्टडी गर्नु पर्यो। अर्गानिलिज के के स्टडी हुन्छ भनेपछि structures and functions, structures and functions of cell organelles, यो चाहिँ युज हो। त्यसै गरेर अप्सन नम्बर एमा भनेको छ इलेक्ट्रोफोरेसिस। इलेक्ट्रोफोरेसिस भनेको चाहिँ ल्याब टेक्निक हो। It is a lab technique. के गर्नको लागि भनेपछि टु सेपरेट, सेपरेट गर्नको लागि। कसलाई सेपरेट गर्ने त? DNA, RNA, proteins and molecules of कसको? अफ सेलको। के को बेसिसमा? On the basis of their electro भनेको छ, इलेक्ट्रो भएको कारणले गर्दाखेरि इलेक्ट्रिक चार्जको बेसिसमा, त्यसै गरेर सेप एन्ड साइजको बेसिसमा, shape and size, on the basis of their electric charge र सेप साइजको बेसिसमा सेलको डिएनए, आरएनए र प्रोटिन मोलिक्युल्सहरूलाई सेपरेट गर्ने ल्याब टेक्निकलाई इलेक्ट्रोफोरेसिस भनिन्छ। त्यसै गरेर अप्सन नम्बर बीमा साइटोकेमिस्ट्री भनेको छ। यसमा साइटो भनेपछि सेल, केमिस्ट्री भनेपछि केमिकल्स भइहाल्यो। सो केमिकल स्टेनिङ मेथडको युज गरेर सेलको लोकेसन डिटेक्ट गर्नको लागि युज हुने गर्छ। त्यही भएर to detect the location or position of cell, सेलको पनि actually cell organelles by using chemical staining method, chemical staining method भन्नुभयो। So that's the use of cytochemistry or definition also. त्यसै अप्सन नम्बर सीमा भनेको छ रेडियो बायोलोजी। रेडियो बायोलोजीलाई एक्टिनो बायोलोजी पनि भनिन्छ, एउटै हो। सो रेडियो बायोलोजी भनेपछि सिम्पली यसको डेफिनेसन के हुने भयो त? रेडियो बायोलोजी भनेपछि रेडियो भनेपछि रेडिएसन, बायोलोजी भनेपछि लिभिङ अर्गनिजम्स। सो लिभिङ अर्गनिजम्समा रेडिएसनको इफेक्टको बारेमा स्टडी गर्ने। So is the study of effects of radiation on कसमा त? लिभिङ अर्गनिजम्समा, living organisms, that is called as radiobiology or actinobiology. So let's move into next question, that is question number 6. Which microscope will you use to examine a culture of living cell? Living cell को कल्चर गरिराखेको बेला टेस्ट गरिने or examine गर्नको लागि युज हुने माइक्रोस्कोप कुन हो भनेको छ। Right answer is phase microscope. Phase माइक्रोस्कोपले living सेल्सको culture गर्दा देखिने लिभिङ प्रोसेसहरू स्टडी गर्नको लागि युज हुने गर्छ। त्यही भएर it is used to study the living process of living cell. Living सेलको living process study गर्नको लागि युज हुने गर्छ। ड्युरिङ कहिले त? During culture, during the culture of living cells. So living process भनेपछि के के पर्छ भनेपछि जस्तो साइटोकाइनेसिस, डिभिजन अफ साइटोप्लाज्म भएको स्टडी गर्नुको लागि, त्यसपछि karyokinesis, division of nucleus of cell को प्रोसेसलाई स्टडी गर्नुको लागि, त्यसै गरी अर्को पिनोसाइटोसिस, सेल ड्रिङ्किङको स्टडी गर्नुको लागि, त्यसपछि फ्यागोसाइटोसिस, सेल इटिङ, यस्ता लिभिङ प्रोसेसहरूलाई कल्चर गरिरहेको बेला लिभिङ सेल्सको लिभिङ प्रोसेसहरू स्टडी गर्नुको लागि फेज कन्ट्रास्ट माइक्रोस्कोप युज हुने गर्छ। सो त्यस्तै गरेर अप्सन नम्बर एमा भनेको छ स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोप, त्यसलाई सिम्पली एसइएम पनि भन्न पाइयो, र ट्रान्समिसन इलेक्ट्रोन माइक्रोस्कोपलाई टिइएम पनि भन्न पाइयो। र they are the type of electron microscope. Electron माइक्रोस्कोपको नै टाइपहरू।
त्यसै गरेर यहाँ ट्रान्समिसन इलेक्ट्रोन माइक्रोस्कोपको इमेज कसरी बनाउँछ भनेपछि माइक्रोस्कोपले it creates the image, इमेजेसहरू बनाउने गर्छ यो माइक्रोस्कोप्सले बाई कसरी भनेपछि ट्रान्समिटेड इलेक्ट्रोन भन्नु, इलेक्ट्रोन्सहरूको ट्रान्समिटेड भएको इलेक्ट्रोन्सबाट इमेज क्रिएट गर्ने गर्छ। त्यसरी स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोपले इमेज क्रिएट गर्छ, कसरी गर्छ भनेपछि रिफ्लेक्टेड इलेक्ट्रोनबाट, इमेजेस बाई रिफ्लेक्टेड इलेक्ट्रोन्स भन्नुभयो। त्यसरी अप्सन नम्बर डीमा भनेको छ पोलराइजेसन माइक्रोस्कोप। यो चाहिँ it's use to study the spindle फाइबरको study गर्नको लागि। स्पिन्डल फाइबर्स र स्पिन्डल फाइबर्स केले बनेको हुन्छ त? सेन्ट्रियोल्सले। सो सेन्ट्रियोल्स र स्पिन्डल फाइबर्सहरूको स्टडी गर्नको लागि युज हुने गर्छ। र स्टडी गर्दा के के गरिन्छ भनेपछि त्यो structures and functions of spindle fiber and centrioles को स्टडी गर्नको लागि पोलराइजेसन माइक्रोस्कोप युज गरिन्छ। त्यसै गरेर क्वेसन नम्बर 7 मा जाउँ। The branch of science which deals with the study of trees and shrubs. Tree र shrubs भनेपछि dendrology. So right answer is option number B. Dendrology is the division of forestry. Forestry को डिभिजन पनि हो डेन्ड्रोलोजी भनेको। त्यसरी अप्सन नम्बर एमा भनेको छ फरेस्ट्री। फरेस्ट्री भनेको चाहिँ is the practice of planting, managing and the caring of forest. Forestry भनेपछि फरेस्टलाई प्लान्ट गर्नु पर्यो फर्स्टमा प्लान्ट्सहरूलाई, त्यसपछि म्यानेज गर्नु पर्यो, केयर गर्नु पर्यो, त्यो चाहिँ फरेस्ट्री हो। त्यसरी अप्सन नम्बर सीमा भनेको छ एग्रिकल्चर। एग्री अर एगरको मिनिङ चाहिँ के हुन्छ त? सोइल हुन्छ। कल्चर भनेपछि कल्टिभेसन। सो सिम्पली के हुने भयो त? एग्रिकल्चर भनेपछि the cultivation of soil. सोइलको cultivation गर्ने के को लागि त? फर ग्रोइङ क्रप्स, क्रप्सको ग्रोइङ गर्नुको लागि, and the raising livestock, livestock पनि रेजिङ गर्नुको लागि। लाइभ स्टक्स भनेपछि सिम्पली के हुने भयो त? एनिमल फार्मिङहरूलाई रेजिङ गर्नुको लागि, animal farming, that is the agriculture भयो। त्यसै गरेर अप्सन नम्बर डीमा भनेको छ हर्टिकल्चर। हर्टिकल्चर भनेपछि it is the art of growing, developing and commercializing the edible fruits, flower and vegetables. So fruit, flower र भेजिटेबल, जुन एडिबल फ्रुट, फ्लावर र भेजिटेबल हुन्छ त्यसको ग्रोइङ गर्ने, डेभलपिङ गर्ने र कमर्सियलाइजिङ गर्ने एउटा आर्टलाई चाहिँ हर्टिकल्चर भन्ने हो। सो हर्टिकल्चर भन्ने बित्तिकै एडिबल फ्रुट, फ्लावर र भेजिटेबल पर्छ। सो फ्रुट भनेपछि फ्रुटको बारेमा स्टडी गर्नलाई चाहिँ हामीले पोमोलोजी भन्ने गर्छौँ, पोमोलोजी। यसरी फ्लावरको बारेमा स्टडी गर्नलाई के भन्नुभयो त? फ्लावरको बारेमा फ्लोरिकल्चर, कल्टिभेसन अफ फ्लावरलाई भन्ने। तर भेजिटेबलको कल्टिभेसन गरिन्छ भनेपछि यसलाई चाहिँ ओलेरिकल्चर भन्छ, ओलेरिकल्चर कल्चर। सो हर्टिकल्चरको सब ब्रान्चेस के के भयो त? पोमोलोजी भयो, ओलेरिकल्चर भयो, त्यसै फ्लोरिकल्चर भयो। त्यस्तै गरेर अर्को हुन्छ एग्रोनोमी भन्ने हुन्छ। So let's talk about this agronomy. एग्रोको meaning हुन्छ गार्डन ओर फिल्ड, नोमी भनेपछि म्यानेजमेन्ट। सो म्यानेजमेन्ट अफ के भन्नु पर्यो त? Management of garden or field भन्नुभयो, जसलाई अलिकता मिलाएर भन्नुपर्दाखेरि it is the principal practices, principle practices and managing of कसको त? सोइलको, वाटरको एन्ड क्रप्स। कहाँ भनेपछि एग्रो भनेपछि फिल्ड हो नि त, in the field or garden, garden or फिल्डमा सोइल, वाटर र क्रप्सको प्रिन्सिपल, प्र्याक्टिसेस एन्ड म्यानेजिङ गर्नेलाई चाहिँ एग्रोनोमी भनिन्छ। त्यसै गरेर अर्को हुन्छ आर्बोरिकल्चर भन्ने। आर्बोरिकल्चर भन्ने हुन्छ। आर्बोरिकल्चरमा चाहिँ एस्थेटिक, त्यसपछि अर्नामेन्टल, एस्थेटिक भयो, त्यसै गरेर अर्नामेन्टल भयो एन्ड the decorative प्लान्ट्सहरू हुन्छ नि। त्यो डेकोरेटिभ, अर्नामेन्टल र एस्थेटिक प्लान्ट्सहरूको कल्टिभेसन गर्नेलाई चाहिँ आर्बोरिकल्चर भन्ने। त्यसै गरेर अर्को हुन्छ timber yielding plants. Timber yielding plants, त्यसको यदि कल्चर र कल्टिभेसन गरिन्छ भनेपछि त्यसलाई चाहिँ के भन्ने त? सिल्भिकल्चर भन्ने, silviculture. So that's all about it. So let's move into question number 8. Production of silk threads in a commercial scale. सिल्कबाट silk threads production गर्ने अरू एक्सट्र्याक्सन गर्ने कमर्सियल स्केलमा, त्यसलाई चाहिँ सेरिकल्चर भनिन्छ। अगाडि पनि कुरा भइसक्यो। सो एपिकल्चर भनेपछि सिम्पली यो चाहिँ के हो त? हनिज मह निकाल्ने हो। फ्रम कहाँबाट त? हनी बीबाट। यो फ्रम भयो, फ्रम हनी बीज, मौरीबाट मह निकाल्ने, त्यो पनि के त? कमर्सियल स्केलमा, त्यसलाई चाहिँ एपिकल्चर भन्ने हो। By cultivating the or rearing or farming the honeys भन्नुभयो, हनी बी भन्नु। त्यसरी अप्सन नम्बर सीमा भनेको छ पिस्सिकल्चर। पिस्सी भनेपछि पाइसेस ओर फिसेसहरूको कल्टिभेसन गरिन्छ भने त्यसलाई पिस्सिकल्चर। त्यसै गरेर हनीबी, सिल्कवर्म जस्तै अर्को इम्पोर्टेन्ट इन्सेक्ट हो ल्याक भन्ने इन्सेक्ट। सो ल्याक इन्सेक्टको यदि के गर्यो त? कल्टिभेसन गरियो भनेपछि त्यसलाई चाहिँ ल्याक कल्चर भन्ने हो। So let's move into question number 9. The study of growth rings. Growth rings भनेको चाहिँ एनुअल रिङ पनि भन्छ, annual rings also. Annual rings or growth रिङको study गर्ने इन अफ अ ट्री, ट्रीको भनेपछि डेन्ड्रो, ट्री र श्रब्सको स्टडी गर्नेलाई डेन्ड्रोलोजी भनिन्छ। अगाडि पनि भइसक्यो। सो डेन्ड्रो अनि त्यसपछि in relation to the climate, क्लाइमेटको study गर्नेलाई क्लाइमेटोलोजी भनिन्छ। यसमा डेन्ड्रो र क्लाइमेटोलोजीलाई जोड्यो भनेपछि dendro climatology. So option C is the correct answer. Option एमा भनेको छ प्यालेन्टोलोजी हो, यो चाहिँ मिस्टेक छ। सो प्यालेन्टोलोजी भनेपछि study of fossils, study of fossils, फोसिल्सको बारेमा स्टडी गर्नेलाई चाहिँ के भनिन्छ त? प्यालेन्टोलोजी भनिन्छ। प्यालेन्टोलोजीको founder and the father of classical paleontology भनेपछि, क्लासिकल प्यालियन्टोलोजी भनेपछि त्यस बेला हामीले भन्नुपर्ने भनेको लियोनार्दो दा भिन्चीलाई भनिन्छ। तर founder or father, simply father of modern paleontology भनेपछि चाहिँ प्यालेन्टोलोजी भनेपछि जर्ज कुभियरलाई भनिन्छ। जर्ज कुभियर यो हुन्छ। त्यसपछि अप्सन नम्बर बी भनेको चाहिँ डेन्ड्रोलोजी। डेन्ड्रोलोजी अलरेडी भइसक्यो, श्रब्स अर ट्रिजको बारेमा स्टडी गर्ने हो। त्यसपछि अप्सन नम्बर डीमा हेर्नुपर्दा इथ्नोबोटनी भन्छ। सो इथ्नोबोटनीको कुरा गर्दाखेरि सबभन्दा फर्स्टमा इथोलोजीको कुरा गरौँ। इथोलोजी भनेपछि एनिमल बिहेभियर्सको बारेमा स्टडी गर्ने हो। त्यसै गरेर अर्को हुन्छ ethnology. Ethnology, don't be confuse. Ethnology भनेको एनिमल बिहेभियरको बारेमा, एनिमल नै ह्युमन बिहेभियर, एक्चुअली ह्युमन बिहेभियरको बारेमा स्टडी गर्ने हो। अब यसलाई हामी सिम्पली यस्तो पनि भन्न सक्छौँ, is the comparative and the analytical study of human culture भन्नुभयो। ह्युमन कल्चरको कम्पेरेटिभ र एनालाइटिक स्टडी गर्नलाई इथ्नोलोजी भनिन्छ। यसरी यहाँ इथ्नो बोटनी भनेको छ। त्यसै गरी अर्को हुन्छ इथ्नोजुलोजी।
इथ्नोबोटनी भनेपछि interrelation, study of interrelationship between primitive पिपुलहरूको बारेमा एन्ड के बोटनी भनेपछि प्लान्ट्स, प्रिमिटिभ पिपुल्स र प्लान्ट्सको इन्टर रिलेसनसिपको बारेमा स्टडी गर्नेलाई इथ्नोबोटनी भनिन्छ। इथ्नोजोलोजी भनेको सिम्पली त्यही नै हो, it's the inter relationship between कसको कसको, त्यही primitive people with the or and the animals, zoology भनिन्छ। सो यति हो, तर they are not important. So let's move into question number 10, study of animal behaviour. यो अहिले भर्खर भइसक्यो, यसलाई इथोलोजी भनिन्छ। तर इथ्नोलोजी भनेको नि अहिले भइसक्यो, the animal नभएर ह्युमन बिहेभियर। चाहिँ अर्को रहेछ अप्सन नम्बर सीमा युथेनिक्स। युथेनिक्स भनेको चाहिँ improvement of human races by providing better environments, राम्रो इन्भाइरोमेन्ट्स प्रोभाइड गर्ने, इन्भाइरोमेन्ट्स बेटर इन्भाइरोमेन्टमा that is के के त, एउटा फुड्स प्रोभाइड गर्नु पर्यो एन्ड न्युट्रिसन प्रोभाइड गर्नु पर्यो। फुड्स न्युट्रिसन जस्ता बेटर इन्भाइरोमेन्ट प्रोभाइड गरेर ह्युमन रेसको इम्प्रुभमेन्ट गर्ने साइन्सलाई चाहिँ युथेनिक्स भनिन्छ। त्यसरी युथेनिक्स जस्तै अर्को हुन्छ युजेनिक्स भन्ने। युजेनिक्स यसमा गाह्रो छैन, जेनिक्स भनेपछि जेनेटिक्स। सो यो पनि के हो त, improvement of human races by कसरी त, by applying laws or principles of genetics. Eugenics भनेपछि जेनेटिक्स, जेनेटिक्सको प्रिन्सिपल अर लहरूको युज गरेर एप्लाई गरेर ह्युमन रेसलाई इम्प्रुभमेन्ट गर्नु भनेको युजेनिक्स हो। त्यस्तै गरी अर्को हुन्छ युफेनिक्स। युफेनिक्स भनेको चाहिँ improvement of human race, improvement of human races by कसरी त, using DNA recombinant technology, recombinant technology, DNA recombinant technology जसलाई जेनेटिक इन्जिनियरिङ पनि भनिन्छ ओर जेनेटिक इन्जिनियरिङ भन्नुभयो। So genetic engineering or recombinant by DNA recombinant टेक्नोलोजीको युज गरेर ह्युमन रेसको इम्प्रुभमेन्ट भनेपछि युफेनिक्स हो। सो जेनेटिक इन्जिनियरिङमा के गरिन्छ भनेपछि यसमा जस्ट के गरिन्छ त, altering the proteins, protein constituents, प्रोटिनको कन्स्टिट्युएन्ट्सको अल्टरनेसन गरेर यदि ह्युमन रेसको इम्प्रुभमेन्ट गरिन्छ भनेपछि त्यसलाई चाहिँ युफेनिक्स भन्ने। Okay, so question number option number डीमा जाउँ। सो इटायोलोजी भनेको छ, इटायोलोजी भनेको चाहिँ study of cause and effect of disease भन्नु। डिजिजको कज के हो र इफेक्ट के हो भनेर स्टडी गर्नेलाई चाहिँ इटायोलोजी भनिन्छ। So let's move into question भन्दा नि अब आइएम सकियो, अब केयुतिर जान्छौँ, केयु पास क्वेसनतिर। फर्स्ट नम्बरमा भनेको छ the branch of biology that deals with the structure and functions of cell. Structure भनेपछि त साइटोलोजी भइहाल्यो। साइटोलोजीमा सिम्पली स्ट्रक्चर्स कसको स्टडी हुन्छ त, study of structures and form and structures, specially form and structures of cell हो, अफ सेल अनि साइटोलोजी हुन्छ। तर फङ्सन जोडेको छ, फङ्सन भनेपछि सेल बायोलोजी हुन्थ्यो, तर अप्सनमा दिएको छैन। So right answer is cytology. So cell biology भनेपछि चाहिँ यो चाहिँ अलिक ब्रोड टर्म हो। यसमा चाहिँ के हुन्छ भनेपछि स्टडी अफ स्ट्रक्चर्स त छँदैछ, फङ्सन पनि स्टडी, फङ्सन्स अर फिजियोलोजी पनि स्टडी हुन्छ, प्याथोलोजी पनि स्टडी हुन्छ, त्यसै गरी जेनेटिक्स पनि हुन्छ, and the life cycle of cell, life cycle of cell. सेलको सबै स्टडी हुन्छ सेल बायोलोजीमा, structure, function, pathology, genetics and life cycle. त्यसलाई सेल बायोलोजी भनिन्छ। र सेल बायोलोजीको फादर भनेपछि चाहिँ, फादर अफ सेल बायोलोजी भनेपछि चाहिँ स्वानसन हो, स्वानसन। त्यसै गरी साइटोलोजीको फादर भनेपछि चाहिँ, फादर अफ साइटोलोजी भनेपछि रोबर्ट हुक भन्छ, Robert Hooke. So option number एमा जाउँ। अप्सन नम्बर एमा histology is the study of, histo भन्ने बित्तिकै tissue, so study of tissues. त्यसै गरेर मोर्फोलोजी भनेको चाहिँ study of external features, external features of organisms, अर्गनिजम्सको external फिचर्सको बारेमा स्टडी गर्नलाई मोर्फोलोजी हुन्छ। सो एक्सटर्नल फिचर्समा के के पर्छ भनेपछि चाहिँ लाइक फर्म भयो, सेप भयो, साइज भयो, सेप एन्ड साइज, यिनीहरू चाहिँ पर्छ। त्यस्तै गरेर अप्सन नम्बर डीमा फिजियोलोजी, यो अलरेडी भइसक्यो। क्वेसन नम्बर टूमा जानुपर्दा rearing of silk worm is called भनेपछि सेरिकल्चर, यसमा कुनै डाउट छैन। एपिकल्चर भनेपछि हनी बिजको रियरिङ गर्ने हो हनी प्रोडक्सनको लागि। पिसिकल्चर भनेपछि चाहिँ कल्चर भनेपछि cultivation, cultivation or farming or rearing एउटै हो। सो त्यही भएर rearing of Pisces or fishes र हर्टिकल्चर पनि भइसक्यो। सो क्वेसन नम्बर थ्रीमा जानु पर्दाखेरि the study of fossils is known as भनेको छ। Right answer is paleontology. Anthropology भनेपछि चाहिँ study of human or man, man or ह्युमनको study गर्नेलाई एन्थ्रोपोलोजी भनिन्छ। फिजियोलोजीको बारेमा भइसक्यो, मोर्फोलोजीको बारेमा पनि भइसक्यो। त्यसै गरी क्वेसन नम्बर फोरमा जाँदाखेरि the five kingdom system of classification was given by भनेको छ। So right answer is R.S. Whittaker. R.S. विटेकरको कुरा गर्दाखेरि सबभन्दा फर्स्टमा क्लासिफिकेसनको कुरा गरौँ। फर्स्टमा चाहिँ two kingdom system of classification, two kingdom system of classification, two kingdom system of classification was given by भनेपछि के भन्नु पर्यो त? Given by Carolus Linnaeus. And two kingdom system of classification is based on भन्यो भने चाहिँ सेल वाल, सेल वालको presence or absence, presence or absence, cell वालको presence or absence को बेसिसमा क्लासिफिकेसन गरेको। त्यही भएर सेल वाल प्रेजेन्ट भएकोलाई चाहिँ हामीले के भन्नु पर्यो त? प्लान्ट्स भन्नु पर्यो, किङडम प्लान्टी हुने भयो। त्यसै गरेर एब्सेन्ट छ भनेपछि सेल वाल त्यो चाहिँ एनिमालिया भयो, किङडम एनिमालिया अरू एनिमल्स। त्यसै गरेर अर्को छ three kingdom system of classification, three kingdom system of classification, three kingdom system of classification was given by भनेपछि चाहिँ गिभन बाई कसले दिएको त? अर्नेस्ट हेकलले, अर्नेस्ट हेकल। अर्नेस्ट हेकलले अघि भर्खर के पनि दिएको थियो? टर्म टेरिडोफाइट्स भनेर दिनुभएको थियो, टेरिडोफाइट्स। त्यस्तै गरेर अर्को यो चाहिँ के को बेसिसमा छ भने चाहिँ it's based on complexity of organisms, अर्गनिजम्सको कम्प्लेक्सिटीको बेसिसमा थियो। र अर्गनिजम्स भनेपछि अर्गनिजम्सको चाहिँ के हुन्छ? सेल त हुन्छ, सेल पनि कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ, एउटा युनिसेलुलर हुन्छ, अर्को हुन्छ मल्टिसेलुलर। सो उहाँले चाहिँ कसलाई लिनुभयो भनेपछि युनिसेलुलर लिनुभयो, मल्टिसेलुलर लिनु भएन। युनिसेलुलरलाई पनि के त, युनिसेलुलर पनि के प्रोक्यारियोटिक युक्यारियोट्स भनेपछि चाहिँ युक्यारियोट्सलाई लिनुभयो। युनिसेलुलर तर युक्यारियोट्स, युक्यारियोट्स भनेको चाहिँ जसको ट्रु न्युक्लियस होस्, ट्रु न्युक्लियस भएको युनिसेलुलर ओरिजम्सलाई थ्री किङडम सिस्टममा एड गर्नुभयो, जसलाई चाहिँ किङडम के थप्नुभयो त? किङडम मोनेरा, किङडम मोनेरा होइन, किङडम प्रोटिस्टा है, प्रोटिस्टा हो नि त, युनिसेलुलर युक्यारियोट्स भन्ने त। त्यस्तै गरेर अर्को छ four kingdom system classification, four kingdom system of classification, kingdom system of classification it was given by भनेपछि के भन्ने भयो त? गिभन बाई कोपल्यान्डले दिनुभएको, कोपल्यान्ड, COPLAND, Copeland. त्यसै गरेर यो चाहिँ के को बेसिसमा थियो भनेपछि based on complexity of cells भन्नुभयो। यो चाहिँ सेलभित्र के हुन्छ? न्युक्लियस हुन्छ। सो न्युक्लियसलाई लिउँ बुझ्नको लागि। अनि न्युक्लियसमा पनि के हुन्छ त भनेपछि यदि प्रिमिटिभ छ भने त्यसलाई चाहिँ प्रोक्यारियोट्स भन्नु पऱ्यो, प्रोक्यारियोट्स। यदि एडभान्स छ, ट्रु न्युक्लियस छ, डेभलप न्युक्लियस छ भने चाहिँ यसलाई चाहिँ युक्यारियोट्स भन्नु पऱ्यो। उहाँले चाहिँ के गर्नुभयो भनेपछि यसमा प्रोक्यारियोट्सलाई नलिएर के त युक्यारियोट्सलाई नलिएर अब प्रोक्यारियोट्सलाई लिनुभयो। त्यो पनि के त युनिसेलुलर नै हो है, यो पनि युनिसेलुलर प्रोक्यारियोट्सलाई लिएर के किङडमको डेभलप हो भनेपछि किङडम मोनेराको हो। सो मोनेरा, किङडम मोनेराको डेभलप भयो यहाँबाट। युनिसेलुलर प्रोक्यारियोट्स भनेको मोनेरा हो। त्यस्तै गरेर युनिसेलुलर तर युक्यारियोट्स भन्ने चाहिँ प्रोटिस्टा हो। यसरी एड हुँदै गयो। त्यसै गरी अर्को लास्टमा छ five kingdom system of classification, five kingdom system of classification. So five kingdom system of classification was given by भनेपछि त RH Whittaker नै हो, RH Whittaker. And five kingdom system of classification is based on भनेपछि के को बेसिसमा थियो त? Mode of nutrition, mode of nutrition, न्युट्रिसनको मोडको बेसिसमा। सो न्युट्रिसनको मोड भनेपछि दुईवटा हुन्छ, एउटा हुन्छ अटोट्रफ्स, अर्को हुन्छ हेटेरोट्रफ्स। हेटेरोट्रफ्स, अटोट्रफ्स लिनु भएन उहाँले, अटोट्रफ्स अलरेडी छ किङडम प्लान्टी। त्यसै गरेर अब हेटेरोट्रफ्स, हेटेरोट्रफ्स पनि मल्टिसेलुलर प्रोक्यारियोट्स कि युक्यारियोट्स भनेपछि युक्यारियोट्स, युक्यारियोटिक हेटेरोट्रफ्स लिनुभयो, जसलाई चाहिँ लास्टमा एड भएको के भयो त? लास्टमा एड भनेको Mycota or kingdom fungi, fungi or Mycota, त्यो चाहिँ एड भयो फाइभ किङडम सिस्टम अफ classification. के को बेसिसमा त? मोड अफ न्युट्रिसनको बेसिसमा। So option C is the correct answer. त्यसै गरी अरू अप्सनको कुरा गर्दाखेरि फर्स्टमा के भनेको छ भनेपछि इगर एन्ड प्लान्टर, ईबाट र पीबाट यसरी सम्झिने। ई भनेपछि इभोल्युसनरी, इभोल्युसनरी र इभोल्युसनरी भनेको नै फाइलोजेनेटिक हो, phylogenetic, genetic, evolutionary or phylogenetic system of classification, system of classification was given by भनेपछि इगर एन्ड प्लान्टन हुन्छ। So the Eger and Plantar gave the evolutionary or phylogenetic system of classification. र के को बेसिसमा भनेपछि बेस्ड अन के को बेसिसमा भनेपछि इभोल्युसन हो नि त, त्यो इभोल्युसनरी हिस्ट्री कस्तो छ भनेर, evolutionary history of an organisms, अर्गनिजम्सको इभोल्युसनरी हिस्ट्रीको बेसिसमा क्लासिफिकेसन गरेको थिए उहाँहरूले, इगर एन्ड प्लान्टरले, जसलाई चाहिँ evolutionary or phylogenetic system of classification भनिन्छ। त्यसरी अप्सन नम्बर बीमा भनेको छ बेन्थाम एन्ड हुकर, उहाँले चाहिँ के को बेसिसमा त नेचुरल सिस्टम अफ क्लासिफिकेसन दिनुभएको, natural system of classification was given by भनेपछि बेन्थाम एन्ड हुकर। त्यसरी के को बेसिसमा भनेपछि बेस्ड अन अल अभाइलेबल, जति पनि अभाइलेबल क्यारेक्टर्सहरू छन् त्यसको बेसिसमा, अभाइलेबल क्यारेक्टर्स अफ अर्गनिजम्स, अर्गनिजम्सको अभाइलेबल क्यारेक्टर्सको बेसिसमा natural system of classification was given by भनेपछि बेन्थाम एन्ड हुकर। यसरी बेन्थामले चाहिँ एउटा बुक पनि लेख्नुभएको छ, त्यो बुकको नाम चाहिँ के हो त?
जेनेरा प्लान्टारम हो, प्लान्टारम। त्यसै गरेर अप्सन नम्बर डीमा जाउँ। यसमा कार्लस लिनियस भनेको छ। कार्लस लिनियस त सिम्पली त्यही हो, two kingdom system of classification, two kingdom system of classification was given by भने त्यही भइहाल्यो। त्यसै कार्लस लिनियसमा यहाँ एआर छ, त्यही भएर यो आर्टिफिसियल सिस्टम पनि भनेको छ। Artificial or sexual system of classification was given by भनेपछि कार्लस लिनियस हुन्छ। त्यसै कार्लस लिनियसको कुरा गर्दाखेरि टु किङडम त भइहाल्यो। त्यसै गरी बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर पनि, binomial system of nomenclature was given by भनेपछि त्यस्तो केसमा के हुनुभयो त? कार्लस लिनियस हुनुभयो। So that's all about it. So let's move into next question. Question number 5, binomial nomenclature was proposed by. भनेपछि बाइनोमियल अहिले भर्खरै कुरा गरेको, right answer is Carolus Linnaeus हुन्छ। यसलाई लिनियस मात्रै लेखेको छ। यो चाहिँ डबल भएछ, यो चाहिँ हुँदै हुँदैन, यो अहिले भर्खरै भइसक्यो। सो क्वेसन नम्बर 6 मा जानुपर्दा gerontology is the study of भनेको छ। यो चाहिँ ओल्ड एजको बारेमा स्टडी गर्ने, यसलाई एजिङ पनि भन्नु पाइयो। एजिङ यो डिजिजको बरु study of cause and effect भनेपछि चाहिँ इटायोलोजी हुन्छ, तर study of effects of disease मात्रै भनिन्छ। इफेक्ट्स अफ डिजिज भनेपछि त्यसलाई प्याथोलोजी भन्ने। त्यसै गरी चिल्ड्रेन रहेछ। चिल्ड्रेनको हामीले यदि बिहेभियरहरूको बिहेभियर्स, डेभलपमेन्ट एन्ड क्यारेक्टर्स को बारेमा स्टडी गर्नेलाई चाहिँ के भनिन्छ त? पिडोलोजी भनिन्छ, पिडोलोजी। तर पिडोलोजी नभएर अर्को वर्ड्स हुन्छ त्यस्तै खालको, तर पेडोलोजी हो यो चाहिँ, पेडोलोजी अर इडाफोलोजी पनि भनिन्छ। इडाफोलोजी भनेपछि चाहिँ स्टडी अफ सोइल हो, त्यही भएर हामीले सोइल साइन्स पनि भन्नु पाइयो। यो भनेको चाहिँ study of soil. So that's all about it. So let's move into question number 7. Anthropology is the study of भनेको छ। एन्थ्रोपोलोजी भन्ने बित्तिकै त ह्युमनको बारेमा, म्यानको बारेमा। So right answer is D. यो चाहिँ हामीले काम लाग्दैन। क्वेसन नम्बर 8 मा जानुपर्दाखेरि ट्रु फिस is भनेको रहेछ। सो ट्रु फिस भनेको चाहिँ डग फिस हो। ट्रु फिसमा सिम्पली बुझ्नुपर्ने भने चाहिँ एउटा क्याट फिस पनि ट्रु फिस नै हो। त्यसै गरेर अर्को फ्लाइङ फिस पनि ट्रु फिस नै हो। फ्लाइङ फिस जसलाई चाहिँ एक्जोसिटस पनि भन्ने गर्छ, एक्जोसिटस पनि भन्ने गर्छ। त्यसै गरेर प्लस सी हर्स हुन्छ, त्यो सी हर्स पनि के हो त? ट्रु फिस नै हो। अब स्टार फिस किन ट्रु फिस भएन भनेपछि चाहिँ यसलाई एस्टेरियन्स भनिन्छ, एस्टेरियन। र स्टार फिस भनेपछि चाहिँ इकाइनडर्माटा फाइलमको कुन क्लासमा पर्छ त यो? एस्टेरोइड भन्ने क्लासमा, asteroid class of phylum Echinodermata. So Echinodermata भन्ने त फाइलम अफ कसको हो? भर्टिब्रेट कि इन्भर्टिब्रेट भनेपछि इन्भर्टिब्रेटको। सो त्यही भएर यो फिस हुनै सकेन, फिस त भर्टिब्रेट हो। त्यसरी क्युटल फिसलाई चाहिँ क्युटल्स मात्रै पनि भनिन्छ। र यो चाहिँ कुन क्लासमा पर्छ त? Cephalopoda, Cephalopoda class of Mollusca. Mollusca is also the invertebrate phylum. त्यही भएर यो के भयो त? ट्रु फिस भएन, फल्स फिस भयो। त्यसै गरेर क्रेफिस भनेको छ। क्रेफिस भनेको चाहिँ आर्थ्रोपोडाको, आर्थ्रोपोडा हुन्छ, आर्थ्रोपोडाको पनि क्रस्टासिया क्लासमा पर्छ, Crustacea class of Arthropoda. Arthropoda is also the phylum, also the invertebrate phylum Arthropoda. So त्यही भएर यो चाहिँ फल्स फिसहरू भयो। So let's move into question number 9. The study of human teeth is भनेको छ। त्यसलाई चाहिँ ह्युमन टिथ, टिथ भनेपछि ओडन्टोलोजी हुन्छ। अप्सन नम्बर एमा ओस्टियोलोजी भनेर छ। ओस्टियो भनेपछि बोन हो, सो स्टडी अफ बोन भन्नुभयो। त्यस्तै गरी अर्को हुन्छ कोन्ड्रोलोजी, कोन्ड्रोलोजी कोन्ड्रो भनेपछि कार्टिलेज हो। सो त्यही भएर स्टडी अफ कार्टिलेजलाई चाहिँ कोन्ड्रोलोजी भन्ने हो, क्यारिनोलोजी हुँदैन। त्यस्तै गरी कोङ्कोलोजी भनेको रहेछ। कोङ्कोलोजी भनेको चाहिँ study of shell of mollusca. मोलस्काको जो सेलहरू हुन्छ त्यो सेलको बारेमा स्टडी गर्नेलाई चाहिँ कोङ्कोलोजी भनिन्छ। तर सिम्पली मोलस्काको बारेमा स्टडी गर्नेलाई चाहिँ के भन्छ त? मालाकोलोजी भनिन्छ। त्यो भएर मालाको मात्रै, malacology is the study of mollusca, मोलस्काको study गर्ने malacology. So let's move into question number 10, the science of classification of animals and plants. Plants र एनिमलको क्लासिफिकेसन गर्ने साइन्स भने चाहिँ के हो त? सिस्टमेटिक्स हो। यो चाहिँ काम लाग्दैन। क्वेसन नम्बर 11 मा the term biology was coined by भनेको छ। बायोलोजीको टर्म कसले कोइनेड गर्यो भनेपछि सिम्पली यसलाई सम्झिने तरिका चाहिँ जुलोजीबाट लेमार्क, यो ट्रेभाइनस बोटनीबाट। सो के हुने भयो त? जुलोजी बोटनी कम्बाइन गर्दाखेरि बायोलोजी भयो। सो बायोलोजीको टर्म चाहिँ कसले दियो त? लेमार्क एन्ड ट्रेभाइनस। र लेमार्कले लेखेको एउटा बुक छ, हामी इभोल्युसनमा पढ्छौँ, त्यसको नाम हो फिलोसोफिक, ओहो मिस्टेक भयो, फिलोसोफिक जुलोजिकी, फिलोसोफिक जुलोजिकी भन्नुभयो। त्यसै गरेर अर्को छ, अब यसमा सम्झिने तरिका चाहिँ यसमा यो ए छ, एबाट सम्झिने आरिस्टोटल। आरिस्टोटल भनेपछि जुलोजीको फादर हो। सो फादर अफ कस्तो त? Zoology including biology. So biology, zoology, biology and embryology also. Embryology, zoology, बायोलोजीको father भनेर एरिस्टोटललाई भनिन्छ। र प्लस अर्को पनि के त? ट्याक्सनोमी पनि भनिन्छ, ट्याक्सनोमीको फादर भन्छ एरिस्टोटललाई। तर मोडर्न इम्ब्रियोलोजीको फादर भनेर चाहिँ कसलाई सोधिन्छ त? Father of modern embryology, modern embryology भने चाहिँ भोन बियर भन्नुभयो, भोन बियर। सो अब यसमा टीबाट के सम्झिनु पर्यो भने चाहिँ थियोफ्रास्टस सम्झिनु पर्यो, थियोफ्रास्टस। यहाँ एबाट सम्झेर एरिस्टोटल भयो, जो चाहिँ जुलोजी, बायोलोजी र एम्ब्रियोलोजी ट्याक्सोनोमीको फादर भयो है। अब यहाँ टीबाट यो सम्झेर यहाँ थियोफ्रास्टसबाट के सम्झिनु पर्यो त? फादर अफ कसको? अब यो प्लान्ट्सको, बोटनीको फादर अफ बोटनी भन्नु पर्यो, फाइटोलोजी। र थियोफ्रास्टसले लेखेको एउटा बुक छ, बुकको नाम हो जेनेरा, होइन यो चाहिँ मिस्टेक हो। सो थियोफ्रास्टस यहाँ लेख्छु म, पुग्दैन त्यहाँ। थियोफ्रास्टस भनेको चाहिँ हिस्टोरिया प्लान्टारम, हिस्टोरिया प्लान्टारम भन्ने बुक चाहिँ लेख्नुभएको छ थियोफ्रास्टसले। फादर अफ बोटनी भनेपछि त प्लान्टारम, प्लान्टको बारेमा नै लेख्ने हो, हिस्टोरिया प्लान्टारम। त्यसै गरेर आरिस्टोटलले लेखेको बुक छ, त्यो बुकको नाम चाहिँ के हो त? आरिस्टोटल टोटल्स बुकको नाम। अब फादर अफ जुलोजी भइसकेपछि त हिस्टोरिया एनिमालम भन्ने बुक छ। सो त्यस्तै गरेर that's all about it, यति नै हो। सो क्वेसन नम्बर 12 मा जाउँ। Study of fish is called भनेको छ, यो इक्थायोलोजी हुन्छ, यो अगाडि पनि भइसकेको छ। अर्निथोलोजी भनेपछि स्टडी अफ बर्ड्सको बारेमा स्टडी गर्नेलाई साइन्सलाई चाहिँ अर्निथोलोजी भन्ने हो। तर बर्ड्सको यदि नेस्टको बारेमा स्टडी गरिन्छ भने चाहिँ निडोलोजी, एनबाट निडोलोजी, एनबाट नेस्ट अफ बर्ड, बर्ड्सको नेस्टको बारेमा स्टडी गर्ने। त्यसै गरी अर्को हुन्छ फेनोलोजी भन्ने, फेनोलोजी भनेपछि बर्ड माइग्रेसन, बर्ड माइग्रेसन, बर्डको माइग्रेसनको बारेमा स्टडी गर्नेलाई फेनोलोजी भन्ने गर्छ। अप्सन नम्बर बीमा हेर्दा लिम्नोलोजी, लिम्नोलोजी भनेको चाहिँ study of stagnant water, stagnant वाटरको study गर्नेलाई चाहिँ लिम्नोलोजी भनिन्छ। स्ट्याग्नेन्ट वाटरमा चाहिँ के पर्छ भने चाहिँ एउटा लेक पर्ने भयो, अर्को चाहिँ पोन्ड पर्ने भयो।
त्यस्तै गरेर अप्सन नम्बर डीमा हर्पेटोलोजी, यो अलरेडी भइसक्यो, study of amphibian and reptiles नै हो। त्यस्तै गरेर क्वेसन नम्बर 30मा भनेको छ, 13मा एन्थ्रोपोजेनिक रे। अघि भर्खर हामीले एन्थ्रोपोलोजी भनेको के पढ्यो त? ह्युमन और म्यान पढ्यो। अब एन्थ्रोपोजेनिक चेन्ज भनेपछि त अब कसमा चेन्ज आउला त? ह्युमनमै चेन्ज आउनुला, चेन्जेस हो। सो ह्युमन भन्नु पऱ्यो, option A is the correct answer. Animals भनेपछि जुलोजीको होला बरु, प्लान्ट्स भनेपछि फाइटोलोजीको होला, यो नजिक होला, त्यति इम्पोर्टेन्ट छैन यो। So that's all about it. यो चाहिँ अर्कोमा आउँछ।